यस्तो निन्द्रा लाग्ने काममा परियो यार, तनाव। उफ, ए के हो? ओइ खाइहाल्छस् कि हो? ल साइको छ। अघि ठुल्ठुलो नबनाउँ भनेको अब अप्ठ्यारो हुन्छ मलाई चाहिँ।
कहाँ चाहिँ भन्नु, कसलाई भन्नु?
त आफै मनमा त्यसरी सोच्नु भनेको फेरि अल्छी लागेको छ भने, अल्छी लागेको भए म कहाँ यत्रो अनि असार दिन्थेँ। So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु है साथीहरु। अनि यत्रो दिन कहाँ हराउनु भयो, मतलब कि यत्रो दिन त नभनौँ, बट कति भन्दा पनि 4-5 दिन भयो होला लगभग। भ्लगमा नआएको त 8 दिनै भएछ अघि हेरेको होइन, 8 डेज लेखिरहेको थियो। अनि त्यही नै हो, अनि निकै दिन हराइयो होइन एकछिन, त्यस्तै बिजी व्यवस्थापन नमिलेर पनि हो है। अनि साथीहरू म चाहिँ फिलहाल अहिले घरतिरै छु। अनि हिजो अस्तिको दिन हुँदी चाहिँ म कहाँ थिएँ भने म हस्पिटल जानु परेको थियो, मतलब कि दाइ लगेर होइन, त्यतै बसेको हस्पिटलमा 2-4 दिन। त्यस्तै त्यस्तै भएर चाहिँ अब फेरि भिलेज लाइफमा म आइसकेको छु है, भिलेज लाइफ स्टाइलमा। त्यही नै हो, अब हेर्दै जाउँ साथीहरू, भिलेज लाइफ स्टाइल म रियल लाइफ देखाउने छु तपाईँहरूलाई होइन। अनि अब के गर्ने कसो गर्ने भन्ने कुरो थाहा छैन। अब हिजो आइयो अनि अब आज कामतिर लाग्नु छ। काम कुरो के छ म ठ्याक्कै गएको पनि छुइनँ, एक हप्ता नै भइसक्यो झन्डै झन्डै अलमोस्ट म घर नआएको पनि। अनि तल हुँदी के हुँदैछ कसो हुँदैछ होइन, आज फिलहाल अहिले भनेको चाहिँ ट्याक्कसँगले म मकै सकै भाँच्नुपर्ने हुन्छ है। अनि घाम पनि टक्रा टक्रै लागिरहेछ, त्यही नै हो। अनि बाई the way यो कुराहरूलाई पनि छोडिदिउँ, अब अलिकति अगाडि बढ्नुपर्छ है हामी पनि। अनि अब आज हेरौँ के के गरिन्छ कसो गरिन्छ। अनि अर्को कुरो चाहिँ सानोमा हामीले छुट्याएको है जेठा दाइहरूलाई हामीले एउटा बिरालो दिएको, अनि यतै छ त्यो बिरालो चाहिँ, कुखुराहरू पनि सबै यतै छ नभ्याएर होइन। अनि हामी सबै गएको थियौँ, पर थिएन नि त घरमा। अनि आमा कुन बिरालै पो चिन्दिनँ म त हाम्रो। ए के हो? ओइ खाइहाल्छस् कि हो? ल साइको छ छैन। आ नाटक नाटक त यार मलाई के भएको ल यसलाई ले साइको पर्जाइ हल्ला नगर है। क्या करूँ मैं इन लोगों का, क्या एकैचोटि खानु जस्तै खोज्छ त यार। अनि अहिले चाहिँ बबाल तरिकाको घाम लागिसक्यो। अब म नि मेलोतिर जान्छु, तल मकै भाँच्दैछ होला है। अनि हेर्नुपर्छ अस्ति कोपीहरू रोपेको कस्तो भएको छ। टक्कसँगले घाम पनि लागिरहेछ, आज पानी पनि पर्छ नपर्ने त होइन। यो बिरालोहरू चाहिँ कस्तो दामी देखिएको क्या, दुइटा उत्रै उत्रै उस्तै उस्तै। जिन्दगीमा अरू सबै भयो तर यो काँक्रा नफलेको देख्दा म साह्रै रिस उठेर आउँछ। एक वर्षै हुने आँटिसक्यो यार रोपेको, त्यत्रो त भएको छैन र पनि खै त छैन त, त्यतिखेर त बडै मानको लाग्नुपर्ने त छैन यार। कित्थे चले गए यहाँ त अस्ति बडे मानको त लागेको थियो तर खाइहालियो क्या फेरि। त्यहाँ पनि रहेछ। सक्सेस होला नि त एक्लै काट्नु त, सक्सेस होला नि अनि काट्नु त अनि एक्लै। अनि त्यत्रो धेरै निकालिसके एक डोको हुँदैन त, त्यत्रो धेरै ढोँडबाट निकालिसके एक डोको भएको छैन। उ त्यो परको
त्यो सकिएको
ल यो चाहिँ सकियो है। अब मेरो गाडी चाहिँ अलिक पर लगेर जान्छु, तर उचाल्नु सक्यो भने चाहिँ लान्छु, ल होइन नि त। अरे न यो कसको डोको हो?
किन
त्यतिकै भाउजूहरूको कसको?
होइन मिलाउनुको ल्याएको
यस्तो निन्द्रा लाग्ने काममा परेको छु क्या म, निदाउनु मात्रै सकेको छुइनँ म।
बोकेर हिँडेको।
उता पर बोक्नु परेन म, पर अब एकैचोटि फ्याक्ट्रीमै लगेर निकालेर लाने एक ट्रक। अझै यत्रो सन्तान भएन मलाई, तर आज सकिन्छ राम्रो हुन्छ हौ। यस्तो निन्द्रा लाग्ने काममा परियो यार, तनाव। उफ, त्यहाँ कति छ बेटा?
जुम गर्दैछ।
अल्छी लाग्यो यार, एकछिन ढल्किनु पाए नि हुन्थ्यो नि त कतै। यत्रो गर्दाखेरि नि अनि भरिँदैन यार, त्यसै मलाई यहाँ निन्द्रा लागेर अल्छी लागेर आएको बेला मकैले झन् अल्छी लाउँछ। बाँच्नु चाहिँ बाँच्यो कि त्यसै हो, रोप्नु चाहिँ नरोपेको छैन, रोपेकै हो। यो ठुल्ठुलो भइसकेछ त नि। हुन नि फेरि मैले रोपेको अनि मैले छोइसकेको कुरोहरू ठुलो नै हुन्छ प्रायः जसो।
मुत पो हाल, मुत पो हाल।
होइन मैले रोपेर हो क्या यस्तो ठुलो भइगएको। कि अस्ति नै पो ठुलो थियो हौ। ठिकै हो।
अब यसलाई मल हाल्नु,
यो सबै टप सबैभन्दा ठुलो चाहिँ यो रहेछ, टाढैबाट देख्ने ठुलो चाहिँ यो।
मल हाल्दा पल्टाउनु,
पल्टाएपछि त मरिहाल्छ नि त, जरा खत्तै निक्लिहाल्छ नि। अनि यस्तो गरेर एकैचोटि पल्टाउँदाखेरि अनि मर्दैन, अनि कसरी
त्यसरी पल्टाउने होइन नि त। यहाँको र यहाँको चाहिँ यसलाई माटो दिने हो नि त,
अनि माटो दिने भन्नु छ।
मल हालेर।
यो फेरि डोको पनि डोको रहेछ नि त नि। आम्मामा तनाव डोको रहेछ नि त हौ नि। लु हाल हाल केटा,
यहाँ
राख्दिनँ
ढिलो हुन्छ नि त।
म, फेरि राखेर पो लानु अरे हौ।
तिमीहरू जस्तो हो म। गर्न त
लास्टै अल्छी लाग्दैछ हौ, तर
गर्न
गर्ने नि नगर्ने त होइन नि, गर्ने त
पानी
लिएर यत्रो छ त्यत्रोलाई बल देखाउनु खोज्छ। त्यो त खुक्लिन्छ नि त्यस्तो त। थुक्का त्यति त अघि बोकेर गएको भए हुन्थ्यो तैँले, यहीँ राखेर। सकेन सकेन। ए तर अहिले त मकै छैन र। म पनि ल्याउनु पर्ने
अनि
पुर्याइहालिस् त।
चढ्छ।
चढ्न मलाई बाँध्नु आउँदैन क्या माथि।
मलाई पनि भरे कन्टेन्ट they, मेरो फोनले।
ल ला, यो चाहिँ खुक्लो जस्तो।
अब साथीहरू
ल
यसो गर्ने होइन, यसो गर्ने,
नजान्ने जस्तो मात्रै भएको जान्दछु भन्दैछु म पनि यार, कस्तो खालको सबै कुरो जानिहाल्छु नि।
यसो गर्ने।
फेरि भोलि नै भुइँतिर हुन्छ नि। झऱ्यो झऱ्यो झरेन। औ त एउटा एउटा दिँदा हुन्छ होला नि त।
हो त्यसरी, हो त्यसरी खोजेन। अब अर्को नि
अघि ठुल्ठुलो नबनाउँ भनेको अब अप्ठ्यारो हुन्छ मलाई चाहिँ।
हेर्न यहाँ त
अहिले नै झरेर सकिने रहेछ। पानी पर्नै मात्रै। अरे पऱ्यो कि क्या हो?
ले
ए
अस्ति यहीँ मात्रै गरेको थियो होइन,
त्यो मैले गरेको त नि। ऊ त्यहाँ माथि जान, माथि अझै माथि।
यहाँ गर्थ्यौँ।
ए त्यहीँसम्म ठिक हुन्छ। अलिक पत्ता भएको ठाउँमा है। यहाँको त अब घाँसै काट्नु मिल्दैन।
खै कहाँ चाहिँ के गर्नु, कहाँ झुन्डाउनु,
मलाई के थाहा त्यो त, त्यो त मलाई थाहा भएन नि।
कहाँ ठिक छ झुन्डाउनु?
जहीँसुकै ठिक छ है। कहाँ बरु झुन्डाउँदै नझुन्डाउँ, यत्तिकै पनि ठिक छ।
अनि त्यो कुन्द्रा उताको
ए उताको त कताको
म अलिक माथि जाउँ भन्दा दिनै दिँदैन।
दिन्छु दिन्छु लु।
त्यता माथि त नजाऊ ओइ। अनि घाँस झार्नु जाँदै लडेर मरियो भने चाहिँ, लडेरै मरियो भने चाहिँ अनि कतिचोटि चढ्नुपर्छ त्यहाँ नि। त्यता माथि होइन, यहाँ तल भेट्ने।
मिल्दैन अब चाहिँ।
त्यता माथि ए त्यहाँनिर।
यहाँ हो।